एउटा कलाकार आफ्नै क्षेत्रको दाजुभाइ त्यस्तो न्युज आउँदा जसलाई पनि दुःख त लागिहाल्छ। हामी जस्तै, म जस्तै धेरै युवाहरू बालेन शाह प्रधानमन्त्री हुँदा खुसी हुनुहुन्छ। सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले गरेको कामलाई पनि म सलाम गर्छु। अब पनि विदेशी भूमिमा पसिना बगाउन कोही पनि नेपालीले नपरोस्। कसैले देशको अहितमा काम गर्छ, भ्रष्टाचार गर्छ भने उसलाई कसैले पनि छोड्न हुँदैन। दोषीले कडाभन्दा कडा कारबाही भोग्नै पर्छ, निर्दोषले न्याय पाउनै पर्छ। सुरु सुरुका दिनमा त कसम रातभरि निन्द्रा लाग्थेन। यो क्षेत्र छोडेर बर्दियामै गएर जग्गा जोतौँ कि जस्तो लाग्थ्यो। मैले मेला महोत्सवमा चक्लेट बाँड्दा होस्, चक्लेट दिँदा होस्, कता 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 भन्छु। कसैले छेउछेउमा गोरिल्ला र टेड्डी राखेर त्यत्तिकै के भिडियो बनाएको भनेर कमेन्ट गर्नुहुन्छ।
स्वागत छ यहाँलाई ल सम्पूर्ण मिडियामा।
Thank you so much सम्पूर्ण मिडियालाई। बर्दियाको बाघ जन्मिसके पछाडिको यो पहिलो मिटिङ, पहिलो भेटघाट, पहिलो तपाईँहरूसँगको पत्रकार साथीहरूसँगको पहिलो इन्ट्रेक्सन। आज बर्दियाको बाघ जन्मेको 14-15 दिन पछाडि तपाईँहरूसँग यसरी आज भेटघाट गर्ने अवसर मिलेको छ। यसको लागि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। म बर्दियाको बाघ कमल बिसी मालदाईको तर्फबाट।
आज पुरा बाघकै ड्रेसमा आउनु भएको छ, आफूलाई बाघै सोच्नुहुन्छ कि क्या?
हरेक मान्छेले आफूलाई आँटिलो सोध्छ, हरेक मान्छेले आफूलाई जोसिलो सोध्छ। म पनि त्यही नै सोध्छु। म एउटा बर्दियामा जन्मिएको मान्छे हो। बर्दियामा बाघ पाइन्छ भनेर मैले बर्दिया र बाँकेको प्रतिनिधित्व गर्दै टाइगर ड्रेस लगाएको हुँ। अब आफूलाई बाघ त मान्छेले सम्झि नै हाल्छ, आँटिलो जोसिलो जहिले पनि म आफूलाई सोध्छु।
जस्तो आज प्रेस मिट गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
यस्तो छ, यो पत्रकार सम्मेलन गर्नुको खास मुख्य उद्देश्य भनेकै हजुरहरूले मेला महोत्सवहरूमा हजुरहरूले नै भाइरल बनाइदिएको, हजुरहरूले रुचाइदिएको टाइगर ड्रेस, यो टाइगर ड्रेस लगाएरै मैले म्युजिक भिडियो निर्माण गरेको छु र टाइगर ड्रेस भाइरल हुनुभन्दा पहिला नै तयार पारिएको टाइगर ड्रेस, यो ड्रेसको आफ्नै महत्त्व छ र त्यही ड्रेस लगाएर बनाइएको म्युजिक भिडियो जुन बाँके बर्दिया मध्य सुदूरपश्चिममा सुटिङ गरिएको छ, त्यो गीत रिलिज गरिसके पछाडि एकचोटि यसमा उठेका तिता मिठा कुराहरू पनि साथीहरूसँग बसेर इन्ट्रेक्सन गरौँ, छलफल गरौँ भनेर चाहिँ आज विशेष पत्रकार सम्मेलन गरिएको हो। यसो मिठो मसिनो खाउँ, रमाइलो गरौँ, साथीभाइसँग 2-3 महिना भयो भेट नभएको भेटघाट पनि गरौँ, सँगै बर्दियाको बागमा टिकटक पनि बनाऊँ भनेर आज यो भेटघाट राखिएको हो।
बर्दियाको बाघै निकाल्नुपर्ने कारण चाहिँ के हो?
बर्दियाको बाघ निकाल्नुको मेन कारण भनेको म बर्दियाको मान्छे भएकोले र बर्दियामा बाघ पाइने एउटा बर्दिया बाघको लागि प्रख्यात भएकाले पनि मैले बर्दियाको बाघ निकालेको हो। यसको आफ्नै कथा छ, आफ्नै व्यथा छ।
जस्तो कतिपयले चाहिँ तपाईँलाई आरोप पनि लाउँछन् कि अलिक धेरै भाइरल हुन चाहने, अन्टसन्ट गर्ने भन्छन् होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, यस्तो हुन्छ, मैले कर्म गरिरहेको छु। मैले आजभन्दा 15-16 वर्षदेखि नेपाली गीत सङ्गीतमा, नेपाली लोकदोहोरी गीत सङ्गीतमा कर्म गरिरहेको छु। कहिले कुन गीत चल्छ, कहिले कुन गीत चल्दैन, कहिले 5 लाख लगानी गरेको पनि डुब्छ, कहिले 10 लाख लगानी गरेको पनि डुब्छ, कहिले 80,000मा बनाएको म्युजिक भिडियो पनि सुपर डुपर हिट हुन्छ। यो मैले कर्म गरिरहेको छु। कसैले राम्रो भन्नुहोला, कसैले नराम्रो भन्नुहोला, सबैले आफ्नो विचार राख्न पाइन्छ यो लोकतान्त्रिक मुलुकमा।
जस्तो तपाईँ स्टेज पर्फर्मेन्स निकै भाइरल हुन्छन् होइन, जस्तो गीतहरू पनि एकदम डान्सिङ निकाल्नुहुन्छ, कतिपय ठाउँमा टिनका छतहरूमा चढ्ने होइन, अनि त्यहाँ माथि उफ्रिने, अनि लड्ने, चक्लेट बाँड्ने जस्ता फन्डा गरे यिनले भनेर भन्छन् नि।
हजुर, यस्तो छ, त्यसलाई फन्डाको रूपमा लिने हो भने त्यो फन्डा नै हो। त्यसलाई रमाइलोको हिसाबले, मजाकको हिसाबले एउटा कार्यक्रममा कमल विशीले बच्चादेखि वृद्धसम्म सबैलाई नचाइरहेको छ, सबैलाई हँसाइरहेको छ भन्दा कति मिठो सुन्ने हो। कमल विशीले फन्डा गर्यो भनेर समाचार बनाउने हो भने त्यो फन्डा नै हो। तर एउटा 5-6 घन्टा यात्रा गरेर, गाडीको यात्रा गरेर मेला महोत्सव हेर्न आउने दिदीबहिनी, मेला महोत्सव हेर्न आउने सानो सानो भाइबहिनीहरू, बुढो बुवा आमाहरू हाम्रो कार्यक्रम हेरेर खुसी भएर साँझ घर जानुहुन्छ, भिडियो खिचेर घर लिएर विदेशमा बस्ने छोराछोरीलाई पठाउनुहुन्छ भने त्यो फन्डा हो कि के हो?
जस्तो अब तपाईँले यो ड्रेस चाहिँ कतिवटा सिलाउनु भएको छ? यस्ता खालका ड्रेस
यो ड्रेस चाहिँ लगभग 3-4 जोड छ।
3-4 जोड छ है।
हजुर, तर यो वान पिस चाहिँ यो मात्रै हो। सुरुमा सिएको ड्रेस यही नै हो। यो जुन कलर छ, यसको अन्य अन्य कलरहरू पनि मैले कोही अलिकति ब्ल्याक टाइपको छ, कोही चाहिँ अलिकति व्हाइट टाइपको छ, कोही नाइटमा लाउने टाइपको छ, यसको आफ्नै भेराइटीहरू छ।
अब तपाईँ बाघ भन्दै हिँड्नुहुन्छ होइन, सोसियल मिडियामा तपाईँको भेषलाई राखेर गोरिला कि त ढेँडोसँग बनाइदिइरहेको हुन्छ, तपाईँ फेरि बाघ भन्दै हिँड्नुहुन्छ, के हो त यो खास?
हजुर, यस्तो हुन्छ, मान्छेले कसैले के हिसाबले हेर्नुहुन्छ, कसैले के हिसाबले हेर्नुहुन्छ त्यो मलाई थाहा छैन। त्यो मैले जुन हिसाबले उहाँहरूले मेरो भिडियो बनाउनुहुन्छ त्यो video thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो भिडियो बनाउन पनि तपाईँको धेरै मेहनत लागेको छ भनेर म सेयर गर्दै हिँड्छु। म यसलाई नेगेटिभ हिसाबले, नकारात्मक हिसाबले कहिले पनि लिँदैन, किनभने त्यो मेरो लागि प्लस नै हो। सबैले सकारात्मक सोच्छ भन्ने छँदै छैन। तपाईँको दिमाग र अर्को पत्रकार साथीको दिमाग मिल्दैन, कमल विशी मालदाई र अर्को कलाकार मान्छेको दिमाग मिल्दैन। एउटै मान्छेको सोचाइ सबैको एउटै हुन्छ र हुँदैन। कसैले मलाई मजाको रूपमा त्यसलाई भनौँ न गोरिल्ला बनाइदिनुहुन्छ, कसैले हनुमान बनाइदिनु भएको छ मलाई, त्यसलाई मैले मजाले सेयर गरेर यो भिडियो बनाउँदा पनि तपाईँलाई धेरै मेहनत लागेको छ, धेरै धेरै धन्यवाद, यस्तै भिडियो बनाउँदै जानुहोस् भनेर म त्यसलाई मजाले सेयर गरिदिन्छु, झन् धेरै भाइरल हुन्छ। मैले नराम्रो काम गरेको छु भने मात्रै म डराउँछु। म पोजिटिभ बाटोमा छु, म सकारात्मक बाटोमा छु भने म कहिले पनि डराउँदिनँ, किनभने मेरी आमाले दिएको संस्कार म कहिले पनि बिर्सँदैन। भन्नेले जे पनि भनुन्, रियालिटी भन्छु। म लोकदोहोरी गीत सङ्गीतमा 5-7 वर्ष काठमाडौँका गल्ली गल्ली दोहोरी साँझमा काम गरेर, दोहोरी साँझमा मादल बजाएर राति 2-3 बजेसम्म गीत गाएर 4-5 बजे सुतेर सङ्घर्ष गरेर आएको कलाकार हो। सानातिना कुराहरूले मालदाई कहिले पनि डगमगाउँदैन, किनभने म गलत कहिले पनि गर्दैन। मेरी आमाले गलत नगर्नु भनेर सिकाएकी छिन्।
कतिको दुःख लाग्छ आफूलाई ट्रोल बनाउँदा चाहिँ?
यस्तो हुन्छ, सुरु सुरुमा दुःख लाग्थ्यो, सुरु सुरुका दिनमा त कसम रातभरि निन्द्रा लाग्थेन। यो क्षेत्र छोडेर बर्दियामै गएर जग्गा जोतौँ कि जस्तो लाग्थ्यो। तर अहिले सङ्घर्ष गर्दै जाँदा थाहा भयो, जब घरबाट मान्छे बाहिर बजारमा जान्छ, बेडबाट उठेर मान्छे बाहिर हिँड्छ, त्यसलाई नै हो नराम्रो र राम्रो आउने। आज देशको प्रधानमन्त्री भएको व्यक्तिलाई पनि राम्रो र नराम्रो ताली र गाली आइरहेको हुन्छ, तर त्यो भन्दै गर्दा प्रधानमन्त्रीले कुर्सी छोडिदिने, आफ्नो कर्म गर्ने हो नि त। आफू कुन उद्देश्यले यो क्षेत्रमा आएको छु भनेर सोचिएको छ र सानातिना ताली गालीले म कहिले पनि डगमगाउँदैन। त्यसलाई जहिले पनि मैले भन्ने गरेको छु, दर्शक श्रोताले नै हो आज कलाकार बनाएको हो। दर्शक श्रोताले दिएका ताली गालीलाई म जहिले पनि आशीर्वादको रूपमा लिन्छु।
अब तपाईँ स्टेज प्रोग्रामहरू हेर्ने भने अहिले निकै पाइराख्नु भएको छ होइन, करोडौँ कमाए भन्ने खालका कुराहरू पनि आउँछ। कति कमाइसक्नुभयो स्टेज प्रोग्रामबाट?
अब मालदाई बाँच्नको लागि, चल्नको लागि, काठमाडौँमा राम्रैसँग चट्ट चट्ट परेर हिँड्नको लागि, मम्मी बाबालाई बर्दियामा खुसी बनाउनको लागि कमाइरहेको छु। धेरै कमाएँ, यो गरेँ त्यो गरेँ म कहिले पनि भन्दिनँ, होइन।
करोडौँ कमाए भन्छन्।
त्यो करोडौँ अरबौँ खरबौँतिर नजाउँ, आफूलाई पुग्ने, आफू चल्नको लागि र म सन्तुष्टि हुनको लागि र सन्तुष्टि हुनसम्मको लागि मैले गरिरहेको छु। अझ धेरै गर्न बाँकी छ, यो त सानो अंश मात्रै हो।
अब के छ त तपाईँका अरू गीतहरू कहिले आउँदैछन्, के छ?
अब यस्तो छ, भर्खरै मैले बर्दियाको बाघ मार्केटमा फालेको छु। यो मैले यो गीत तयार पहिले पारेको थिएँ। तयार पार्नभन्दा पहिले नै, यो गीत जुन म्युजिक भिडियो बनाउनभन्दा पहिले नै यो टाइगर ड्रेस लगाएर म जब कोलपुर महोत्सवमा मैले प्रस्तुति दिएँ, कोलपुर महोत्सवमा यो ड्रेस लगाएका भिडियोहरू भाइरल भइदिए। कुनै 1.5 करोड भ्युज, कुनै 1 करोड, 2 करोड, 3 करोड सबै गरेर पहिलो एक्सले छोडेपछि भन्ने गीतमा बनाएका भिडियोहरू 100 मिलियन भ्युज पुगेको रहेछ हामीले गुगलमा चेक गर्दा। अनि त्यो भइसके पछाडि धेरैले मलाई के सुझाव दिनुभयो भने, मालदाई कता कता भन्ने गीत खै, त्यो पनि मेरो एउटा थेगो हो। मैले मेला महोत्सवमा चक्लेट बाँड्दा होस्, चक्लेट दिँदा होस्, कता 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 भन्छु। यो कता कतालाई पनि एउटा गीतमा समेटौँ र बर्दियाको बाघ भन्ने गीतलाई म्युजिक भिडियोमै उतारौँ भन्ने सोचले गर्दा मैले यो बिचमा जुन चुनावको बिचको समय छ नि, जति बेला गीतहरू धेरै चल्थेनन्, जति बेला अलिकति चुनावी माहौल भएको समयमा आफू पनि फुर्सदमा भएको बेला बर्दियाको बाघ गीत रेकर्ड गरेँ, तयार गरेँ र बाँके बर्दिया मध्य र सुदूरपश्चिम जुन ठाउँबाट म प्रतिनिधित्व गर्छु त्यही ठाउँमा गएर मैले 4 दिन लगाएर सुटिङ गरेँ बर्दियाको बाघ। आज 14-15 दिनमा करिब मिलियन पुग्दैछ। कसैले भन्छन् बाघलाई उडायो भन्छन्, कसैले छेउछेउमा गोरिल्ला र टेड्डी राखेर त्यत्तिकै के भिडियो बनाएको भनेर कमेन्ट गर्नुहुन्छ। तर मैले त्यसमा केही कुराहरू नराम्रो सोच्दिनँ। मेरो दिमागले जे भ्यायो मैले मेरा दर्शकको लागि दिन खोजेको हो। मैले दिएको म्युजिक भिडियोको कारणले दर्शक सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ भने म पनि खुसी हुन्छु। कसैले नरुचाएको भए आज 1 मिलियन भ्युज यति छोटो अवधिमा 14-15 दिनमा 1 मिलियन पुग्थेन। यस्तो राजनीतिक न्युजहरू आइरहेको बेला म्युजिक भिडियोहरू चलाउन धेरै गाह्रो छ नि त यो समयमा। अहिले सबै आन्दोलनको न्युजहरू बेसी जान्छ, राजनीतिक न्युजहरू बेसी गइरहेको बेला बर्दियाको बाघलाई यति धेरै माया गरिदिनु भएको छ, खुसी लाग्छ।
अब जस्तो तपाईँको स्टेज पर्फर्मेन्सहरू हेर्ने हो भने होइन, कतिपयले चाहिँ यसले दुर्गेशको कपी गर्न खोज्यो भन्ने खालका आरोपहरू पनि लगाइरहेको देखिन्छ कि तपाईँले दुर्गेश थापाकै कपी गर्न आँट्नु भएको त?
मैले योभन्दा अगाडिको यस्तै प्रेस मिटमा भनिएको थिएँ, म दुर्गेश दाईको ठुलो फ्यान हो, दुर्गेश दाईको ठुलो शुभचिन्तक हो।
उहाँका म्युजिक भिडियो हेरेरै हामी हुर्किएको हो। म गाउँमा थिएँ, दुर्गेश दाई त्यति बेला हिट भइसक्नु भएको थियो। हो, अलिकति प्रस्तुति एउटै एउटै शैलीको भयो होला, त्यो आफ्नो ठाउँमा छ। राजु परियार जस्तै स्वर गरेका धेरै गायकहरू आएर दोहोरी गीत सङ्गीतमा चल्नुभयो। कसैले कसै जस्तो गर्नु भन्दा पनि म मेरो आफ्नै खालको प्याटर्न छ। म लोकदोहोरी फिल्डबाट कलाकारितामा छिरेको कलाकार हो। प्रस्तुति दिँदा अहिले पो तपाईँहरूले देख्नुभयो कडक कडक, 12-15 वर्ष अगाडि म स्टेजमा हिँड्दा पनि यस्तै थियो मालदाईको। अहिले पो टिकटकको जमाना आयो, भाइरल जमाना आयो, जसले पनि खिचिदिने जमाना भएर भनौँ न मेरो प्रस्तुति दर्शक सामु पुग्यो, धेरै सामु पुग्यो। त्यो कारणले गर्दा दुर्गेश दाईको म ठुलो फ्यान हो। दाईबाट मैले जीवनमा धेरै कुराहरू सिकेको छु। अस्ति गीत आइसके पछाडि पनि कहिले कसो कुरा हुन्छ, राम्रो गीत गरेर रहेछौ बाबु, गुड लक भन्नुहुन्छ दाईले। मैले पनि दाईको गीतहरू आउँदा टिकटक बनाइदिन्छु, सपोर्ट गर्छौँ। यही नै हो, एकले अर्कालाई सपोर्ट गर्ने हो, एकले अर्कालाई कुरा काट्ने होइन। जब कुरा काटिन्छ र एकले अर्काको खुट्टा तानिन्छ, कसैको गीत पनि चल्दैन, होइन र? हामी कलाकार मिलेनौँ भने दर्शकले पनि हेप्नुहुन्छ। सबैभन्दा पहिला हामी कलाकार मिल्नुपर्छ। हो, मेरो पछिल्लो दिनको प्याटर्न दुर्गेश दाईको गीतसँग मिल्न गयो होला, त्यो संयोगले पनि मिल्छ। दोहोरी गीत एउटै एउटै टाइपको हुँदा तँ यस्तो किन बनिस् भन्न मिल्छ र? मिल्दैन नि। नेपालमा एउटै प्याटर्नको गीतहरू चलिरहेको हुन्छ प्रायः नेपाली लोकसँग रिलेटेड। ए तिमीले पनि त्यस्तै गीत किन गीत गर्यौ भन्न मिल्छ र? मिल्दैन नि। त्यो कारणले कसैबाट प्रभावित भन्दा पनि मैले धेरै कलाकारहरूबाट सिकिरहेको छु, दुर्गेश थापा दाईबाट पनि सिकेको छु।
जस्तो तपाईँले अब यो गीत चाहिँ रिलिज भएको 14-15 दिन मात्रै प्रेस मिट गर्नुभयो, मिलियन पुर्याएर मात्रै गर्छु भन्ने थियो कि के थियो?
यस्तो थियो, म यो बिचमा गीत मैले सुटिङ गरेँ बाँके बर्दियामा, अनि यो बिचमा कार्यक्रम पर्यो दाङ घोराई लगायत भनौँ न मध्यपश्चिमतिरै उतै सुर्खेततिर कार्यक्रम पर्यो, उतै उतै भइयो। त्यति बेला गीत रिलिज गर्ने बेलै प्रेस मिट गरौँला, यो टाइगर छाला त्यति बेलै पत्रकार समक्ष देखाउँला भन्ने थियो। यो मैले अहिलेसम्म प्रेस मिटमा काहीँ पनि लगाएको थिएन। यो महोत्सव बाहेक मैले कहिले पनि यो ड्रेस बाहिर देखाउँदैन। आज चाहिँ मैले यो पत्रकार साथीहरूसँगै देखाउँ, यो ड्रेस पनि आउट गरौँ भनेर हो। मेन चाहिँ कस्तो भइदियो भने संयोगले अब अलिकति राजनीतिक न्युजहरू पनि आइरहेको समय पनि पर्यो र म पनि बाँके बर्दियातिरै आफ्नै गाउँठाउँतिर भएको हिसाबले अहिले संयोग परेर अहिले नै भयो।
जस्तो तपाईँ बाघको ड्रेस लगाइराख्नु भएको छ, अहिले पछिल्लो समय चाहिँ अब देशको बाघ भनेर बालेन शाहलाई पनि भनिरहेका छन् होइन, कस्तो लागिरहेछ तपाईँलाई अहिलेको प्रधानमन्त्रीको काम कारबाहीहरू चाहिँ?
अहिले त म खुसी छु। हामी जस्तै म जस्तै धेरै युवाहरू बालेन शाह प्रधानमन्त्री हुँदा खुसी हुनुहुन्छ र खुसी पनि हुनुपर्छ। फेरि हामी यो पार्टी त्यो पार्टी भनेर दौडिने होइन, अब देश बनाउने बेला छ। मसँगै पढेका साथीहरू भनौँ न खाडी मुलुकका ती देशहरूमा 55-60 डिग्रीको घाममा पसिना बगाइरहनु भएको छ। अब देश बन्नुपर्छ। हामी जस्तै तपाईँ हामी जस्तै युवाहरूले देश हाँक्न पाउनु भएको छ। बालेन शाहको नेतृत्वमा सबै जनताहरूले आश गरेका छन्, होइन र? सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले गरेको कामलाई पनि म सलाम गर्छु, बालेन शाहले गरेको कामलाई पनि सलाम गर्छु। यति हो, कलाकारले कलाकार भएर मजाले गीत गाउन पाओस्। अब हाम्रो देशमा विदेश गएका ती विदेशी भूमिमा पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै देशमा फर्किन पाउन्, आफ्नै आमाले पकाएको तातो भात खाएर घरमै बसेर आफ्नै श्रीमतीसँग बच्चा बच्चीसँग काम गर्न पाउन्। अब पनि विदेशी भूमिमा पसिना बगाउन कोही पनि नेपालीले नपरोस्। हामीले नेपालमा चाहेको यही होइन र? यो पार्टी त्यो पार्टी भनेर आन्दोलन गर्ने बेला होइन, यो सबै मिलेर देश बनाउने हो। म खुसी छु किनभने
जसरी उहाँहरूले ठुला माछा भनेकालाई पक्रिँदै हुनुहुन्छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ मालदाईले चाहिँ?
यस्तो छ, कानुनभन्दा बाहिर गएर कसैले देशको अहितमा काम गर्छ, भ्रष्टाचार गर्छ भने उसलाई कसैले पनि छोड्न हुँदैन। मैले पनि गलत गर्छु भने मैले पनि सजाय भोग्नुपर्छ। कानुनभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर यो संसारमा केही पनि छैन, कानुनभन्दा माथि। त्यो कारणले गर्दा देशलाई बेचेको होस् या देशमा भ्रष्टाचार गरेको होस् या अकुत सम्पत्ति कमाएको किन नहोस्, उसले कानुन भोग्नै पर्छ, सजाय भोग्नै पर्छ। मैले यो नेता त्यो नेता भनेर कहिले पनि भन्दिनँ। म राजनीति गर्न जान्दैन, म एउटा कलाकारिता गर्न आएको व्यक्ति हो। कलाकारिताबाटै मैले दर्शकलाई खुसी दिने हो। त्यसकारण देश बन्नु पर्यो, भ्रष्टाचार गर्नेहरूलाई कानुनले सजाय दिनै पर्छ, दोषीले कारवाही भोग्नै पर्छ, यही नै हो।
जस्तो आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रिहाई हुनुभएको छ पक्राउपछि, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो विषयमा म केही पनि भन्दैन, मलाई राजनीतिक कुरा थाहा हुँदैन। केपी
शेरबहादुर देउवा पत्नीहरूलाई पनि पक्राउ गर्ने भन्ने समाचारहरू आइरहेछ, उहाँहरू पक्राउ पर्नुपर्छ कि के पर्छ?
यस्तो छ, मैले भने नि हजुरलाई अघि नै यो कुराको एन्सर दिइसकेको छु नि मैले। देशलाई कसैले बेच्छ, आफ्नै आमालाई बेच्छ, आफ्नै आमाको अस्मितामाथि खेलवाड गर्छ, या देशमा भ्रष्टाचार गर्छ भने उसले कारबाही भोग्नै पर्छ। यो नेता त्यो नेता भनेर म कहिले पनि भन्दिनँ, किनभने हामी कलाकारिता गर्ने मान्छे हो, हामी सबैको हो। म एउटा पार्टीको कलाकार होइन, म सबैको कलाकार हो। कलाकार भनेको कहिले पनि यो पार्टीको झोले त्यो पार्टीको झोले, यो पार्टीको त्यो पार्टीको भन्ने कहिले पनि हुँदैन, हामी सबैको हो। त्यस कारणले म यो नेता त्यो नेता भनेर लिँदैन। देशमा भ्रष्टाचार हुनु भएन अबदेखि। एउटा सामान्य वडा सदस्यले पनि कति छिटो गाडी किनिसक्छ हाम्रो देशमा। योभन्दा अगाडि एउटा वडा अध्यक्ष कति छिटो उसको आर्थिक वृद्धि भइसक्छ। वर्षौँसम्म काठमाडौँका गल्ली गल्लीमा दुःख गर्ने एउटा विद्यार्थी किन माथि बढ्न सक्दैन? लास्टमा 15 वर्ष दुःख गरेर त्यो विद्यार्थी जापानिज भाषा पढेर जापान जान्छ, त्यहाँ दुःख गर्छ, सङ्घर्ष गर्छ, तैपनि आफ्नो अवस्था सुधार्न सक्दैन। किन भन्न खोजेको, भ्रष्टाचार नहोस्, देश बनोस्, आफ्ना युवाहरू आफ्नै देशमा पसिना बगाउन पाउन्। मैले यो नेता त्यो नेता भनेर कहिले पनि भन्दिनँ। देश बनाऊ सबै लागेर। अब यति बेला यो पार्टी त्यो पार्टी भनेर एउटालाई अर्कालाई गाली गर्ने, गोद्ने, त्यो भन्ने, आन्दोलन गर्ने बेला छैन। अब देश बनाऊ, किनभने युवाको काँधमा देश आएको छ। युवाको काँधमा आउनु राम्रो होइन र?
अब तपाईँले मलाई कलाकार भनेको कुनै पार्टीको हुँदैन, सबैको भन्छन् होइन। हुन त कलाकार भनेको देशको गहना पनि भन्छन्। त्यो भन्दै गर्दाखेरि अहिले कलाकारहरू जति त सबै पार्टीमा गएर पार्टीको भइसकेका छन्। कोहीले कोही पार्टीको भोट माग्न जाने, कोही कोही पार्टीको भोट माग्न जाने, कसै कुनै पार्टीमा गएर समानुपातिको सूचीमासम्म रहने। अहिले कलाकारहरू पनि धेरै संसद पनि भइसकेको अवस्था छ नि।
हजुर,
तपाईँ भन्नुहुन्छ कलाकार कुनै पार्टीको होइन भन्नुहुन्छ, तपाईँले टिकट नपाएर हो कि के हो?
यस्तो अरू जानुभयो भन्दैमा मालदाई कहिले पनि जाँदैन। त्यो जो सुन्नु न, जो जानुभयो उहाँहरूलाई सोध्नुहोस् है।
अनि त्यसो भन्ने मान्छे धेरै थिए।
यो मलाई तपाईँले क्वेसन गर्नुभयो, म पार्टीमा, म कुनै दलमा यो पार्टी त्यो पार्टी भनेर मैले गीत पनि गाइनँ, चुनावमा कसैको भोट पनि मागिनँ। अरूले माग्नुहुन्छ भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत नैसर्गिक अधिकारको कुरा हो, त्यसमा कसैले हनन गर्न मिल्दैन। मैले त्यसरी चुनावमा यसलाई भोट दिनुहोस्, उहाँलाई भोट दिनुहोस्, यो पार्टीमा छाप लाउनुहोस् पनि कहिले पनि भनिनँ। मैले चुनावको बेला चाहिँ राम्रो उम्मेदवारलाई जिताउनुहोस्, देश बनाउने बेला छ भनेर यसो स्ट्याटसहरू लेख्थेँ। त्यति बेला आफ्नै प्रोग्राम आफ्नै गीतको काममा बिजी भइरहेको थियो, त्यही नै हो।
अब मलाई अब तपाईँ होइन कलाकार भनेको देशको गहना भन्छन्। अब तपाईँ यति चर्चित कलाकार भइसकेपछि एउटा बाघ भनाइ छ नि, एकजना सांसदले पनि भन्नुभएको थियो, बाघ भने पनि सिंह भने पनि जनावर भनेको जनावरै भन्नुभएको थियो।
हजुर
तपाईँले त्यो एउटा जनावरसँग चाहिँ किन दाँचिनु भएको? तपाईँले दाँच्न सक्नुहुन्थ्यो, एकतर्फ प्रदर्शन गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ होइन, स्टेज कुदाउनुहुन्छ, एउटा उसँग दाँच्न सक्नुहुन्थ्यो होइन। जुन अब उसले भनियो होइन, जस्तै कलाकारको कुरो गर्ने भनेदेखि नारायण गोपालसँग दाँच्न सकिन्थ्यो, विभिन्नसँग दाँच्न सकिन्थ्यो नि।
हजुर हजुर,
उहाँको मतलब जब तपाईँ के आफू पनि जनावरै हो भन्ने ठान्नुहुन्छ?
त्यो चाहिँ होइन।
यस्तो छ,
बाघ त एउटा हिंस्रक जनावर हो नि त।
यस्तो एउटा कुरा म तपाईँहरूलाई भनौँ, यो संसारमा हरेक कुराहरू प्रतिबिम्बित छ।
हो
म तिम्रो लागि चन्द्रमाको तारा झारेर ल्याइदिन्छु प्रिय भनिन्छ, तर तारा झारेर ल्याउँछ मान्छेले?
ल्याउँदैन।
ल्याउँछ? ल्याउँछ र? ल्याउँदैन। तर उसले तिमीलाई पाउनको लागि म त्यतिसम्म तारा समेत झार्न सक्छु प्रिय भनेर गजल कवितामा व्यक्त गरिन्छ नि। म एउटा बाघको प्रतिबिम्बित किन भएको हो भने बाघको जस्तो जोस, बाघको जस्तो आँट हामीले देख्छौँ नि। जनावर हुन त कोही पनि खोज्दैन। मैले भने नि म बर्दियाको मान्छे हो, म बर्दियालाई प्रतिनिधित्व गर्छु, बर्दियामा बाघ पाइन्छ, बर्दियामा टाइगर पाइन्छ भनेर मैले विश्व सामु बर्दियालाई चिनाउन पनि खोजेको। यो कुरालाई तपाईँहरूले सकारात्मक हिसाबले बुझ्दा के हुन्छ? हुन्छ कि हुँदैन? त्यही नै हो।
त्यही नै। त्यस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा घटना निकै भाइरल भइरहेको छ होइन, कलाकारै हुनुहुन्छ सागर लम्साल बलेलाई जुन किसिमले एउटा केस आरोप लागेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, यस्तो छ, यो अलिकति गम्भीर विषय हो, सेन्सिटिभ विषय पनि हो। यस्तो विषयमा हामीलाई त्यति धेरै जानकारी नभएसम्म बोल्नु पनि हुँदैन, होइन? तर कारण के छ भने हाम्रै समाजमा घटेको घटना हो, हाम्रै कलाकारहरू बिचको घटना हो। यो घटनामा अलिकति हामी अपडेट चाहिँ हुनुपर्छ, किनभने भोलि गएर जसको घरमा पनि घट्न सक्छ यो समाज, यो घटना। त्यो कारणले, किनभने म अहिले के यति मात्र बोल्छु, म कुनै न्यायालय होइन, म एउटा कलाकार हो, म कुनै पुलिस प्रशासन होइन, म कुनै प्रहरी होइन। हामीले सही गलत छुट्याउन सक्दैनौँ। एउटा भनौँ न, अदालतमा गइसके पछाडि त्यो मुद्दाले सही गलत निर्णय लिएला र दोषीले कडाभन्दा कडा कारबाही भोग्नै पर्छ, निर्दोषले न्याय पाउनै पर्छ। किनभने दुवैजना कलाकारिता फिल्डको मान्छे, कसैलाई पनि नराम्रो नहोस्। हामी काठमाडौँमा भनौँ न, एउटा अनामनगर बानेश्वर पुतली सडकमा कलाकारहरू ठोक्किन्छौँ रे क्या।
हो,
यो चोकमा जाँदा हिँड्दा हिँड्दै ठोकिन्छौँ, चिया खाँदा खाँदै ठोकिन्छौँ, कफी खाँदा खाँदै ठोकिन्छौँ। अनामनगरको बाजेको सेकुवानिर कति धेरै साथीहरू भेटिन्छौँ।
हामी कहिले पनि नराम्रो हुन हुँदैन। हामी एउटा सानो इन्डस्ट्रीलाई विश्व सामु चिराउनु छ कलाकारिताबाटै। कसैले मोडलिङ गरेर होला, कसैले भनौँ न गाएर होला, कसैले फिल्म बनाएर होला। त्यो कारणले गर्दा मैले यो विषयमा धेरै केही पनि बोल्दिनँ। यदि दोषी मेरो बाउले पनि केही दोष गर्नुहुन्छ, केही भनौँ न उहाँले सजाय कानुन विपरीत गर्नुहुन्छ भने मेरो बाउले पनि सजाय भोग्नुपर्छ, मैले पनि सजाय भोग्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन। त्यही नै हो। यो विषयमा म धेरै बोलिनँ, मलाई धेरै ज्ञान छैन।
जस्तो उहाँको बारेमा जो कलाकार जसको बारेमा सागर लम्सालको बारेमा यस्तो न्युज आउँदाखेरि चाहिँ तपाईँ कतिको सकिङमा पर्नुभयो कि?
हजुर, यस्तो हुन्छ सागर लम्साल सर, हामी कहिले कसो स्टुडियोतिर र भनौँ न यतै काठमाडौँतिरै अनामनगरतिर कहिले कसो भेट्थ्यौँ पहिला है, अलि पहिला त्यस्तो धेरै नजिकको चिनजान पनि होइन। एउटा कलाकार आफ्नै क्षेत्रको दाजुभाइ त्यस्तो न्युज आउँदा जसलाई पनि दुःख त लागिहाल्छ, यो किन भयो कसरी भयो भन्ने चिन्ता त लाग्छ होइन। सुरुमा सक त भयो नि, अचम्म ओहो भनौँ न ओहो के के न भयो, धरती नै भाँसिए जस्तो फिल त हुन्छ नि त। आफ्नै फिल्डको एउटा आफ्नै दाइभाइ जस्तो होइन र उहाँ। मैले अँगालेको नेपाली दोहोरी गीत सङ्गीतलाई माथि उठाउनु उहाँले पनि ठुलो then दिनुभएको छ। इभन पीडित जो हुनुहुन्छ जसले केस दर्ता गर्नुभयो उहाँले पनि then दिनुभएको छ। दुवैजनालाई म भन्छु, कसैले भनौँ न कसैको उस्काहटको भरमा केही गरिरहनु भएको छ भने पनि त्यस्तो कसैले गर्न हुँदैन। हामी सबै यो सानो इन्डस्ट्रीमा छौँ, पीडितले न्याय पाउनै पर्छ अनि पीडकले चाहिँ सजाय पाउनुपर्छ, जो दोषी हो उसले सजाय पाउनै पर्छ। अब यो विषयमा अदालतले बोल्ला, पुलिस प्रशासनले अनुसन्धान गरिरहेको छ अरे, उहाँहरूले बोल्नु होला, यसमा धेरै नबोलौँ।
जस्तो तपाईँको पनि मेला महोत्सवतिर होइन युवतीहरूसँगका भिडियोहरू क्लिपहरू फ्यानहरूसँगको आइरहन्छ, तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन कतै म पनि शिकार बन्छु कि भनेर?
हजुर, यस्तो छैन, यो सेन्सिटिभ विषयमा हाँस्ने होइन है। एउटा कुरा, जबसम्म आफ्नो घर परिवारमा आफूसँग यो घटना घट्दैन नि, जुनसुकै घटनाहरू, तब कसैलाई पनि मान्छे रुँदैन क्या। जसको घरमा परेको छ, जुन चेलीबेटीको जीवनमा परेको छ, जुन केटाको जीवनमा परेको छ, उसलाई मात्रै थाहा हुन्छ यो घटना। त्यस कारणले यो विषयमा हाँस्ने भन्दा पनि होइन, हामीले कर्म गरिरहेछौँ, म कहिले पनि गलत बाटो लाग्दिनँ, कसैलाई पनि नराम्रो भन्दिनँ, कसैको इच्छा विपरीत कसैलाई भेट्ने बोल्ने समेत आँट राखिँदैन। हामीलाई माया गरेर आएका श्रोता दर्शकलाई, जो चेलीबेटी फ्यानहरू हुनुहुन्छ नि, दिदीबहिनीहरू, केटी फ्यानहरू, उहाँलाई सम्मान गरिन्छ जहिले पनि। तपाईँले भिडियोमा देख्नु भएको हुन्छ, उहाँहरूले कहिले घमरङ्ग आएर अँगालो हाल्नुहुन्छ, कसैले किसै गरिदिनुहुन्छ अरे, त्यो माया हो नि, त्यसलाई नेगेटिभ हिसाबले बुझेर हुँदैन नि। अस्ति चुनावको बेला रवि लामिछाने दाइलाई एकजना बुढी आमाले किस गरेको पनि एउटा भिडियो भाइरल भएको थियो नि, त्यो त मायाले हो नि, एउटा छोरो सम्झेर, एउटा नेपाली सन्तान सम्झेर उहाँले माया गर्नुभएको हो। जे होस्, आज हामी कलाकार भइसके पछाडि उहाँहरूले गरेको मायालाई चाहिँ सकारात्मक हिसाबले लिन्छु म।